पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातरयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिन्द्रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्। समस्त आस्तिक दर्शक वृन्दहरूलाई हार्दिक नमस्कार। जय श्रीमन्नारायण। भगवद्गीताको दोस्रो अध्यायको 48औं श्लोकमा हामी आइपुगेका छौँ। पूर्व श्लोकमा भगवानले कुन कुन मोक्ष साधन बाहेक अन्यत्र कर्ममा अधिकार छैन भन्ने क्रममा समस्त कर्महरू नित्य नैमित्तिक कर्महरू स्वरूपतः अनि स्वरूपले ती कर्महरूको त्याग हुन सक्दैन, अनुष्ठान गरिनुपर्ने भए तापनि ती कर्महरूसँग जोडिएका फल र त्यो कर्म अनुष्ठान गर्दाखेरि आफूमा आउने कर्तापन, मैले गरेँ यो भन्ने जुन घमण्ड हो, यी कर्तृत्वलाई र फल सम्बन्धलाई त्यागेर, मतलब अहङ्कार र ममकारलाई त्यागेर, अन्तिम निष्कर्ष त्यही, कुनै पनि कर्म गर्नुपर्दछ र कुनै पनि कर्मलाई छोड्नु हुँदैन। माते सङ्गोस्तु अकर्मणि, अकर्ममा, कर्म त्यागमा, अननुष्ठानमा सङ्ग हुनु हुँदैन भनेर भगवानले बताउनुभयो। यही कुरालाई अझ स्पष्ट पार्दै हुनुहुन्छ भगवान अर्को 48औं श्लोकमा, योगस्थः कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध्यसिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। अर्जुनको सङ्ग आसक्ति थियो, त्यो आसक्ति रहुन्जेलसम्म व्यवसायात्मिका बुद्धि हुन सक्दैन र बुद्धियोग नहुन्जेलसम्म विवेक, मोक्षकै लागि समस्त कर्महरूको अनुष्ठान गर्नुपर्छ भन्ने बुद्धि एउटै लक्ष्यमा बुद्धि केन्द्रित नहुन्जेलसम्म कर्मयोग पनि बन्दै बन्दैन। अकर्ममा सङ्ग पनि मेटिएर जाँदै जाँदैन। म यो गर्दिनँ, न योत्स्ये, म युद्ध गर्दिनँ भनेर अर्जुनले जुन भने, अकर्ममा सङ्ग राखे, कर्म त्यागमा इच्छा गरे, त्यो अर्जुनको इच्छाको मूल कारण के हो भन्दा सङ्ग नै हो। अर्जुनको सङ्ग केमा थियो? राज्य, बन्धु आदिमा। युद्ध जितेदेखि राज्य प्राप्त हुन्छ, युद्धमा उनीहरूलाई विजय गर्ने क्रममा आफ्ना बन्धु र उनीहरूका बन्धुहरू पनि मर्छन्। राज्य, बन्धु आदिमा अर्जुनको सङ्ग हो। यसरी फल, राज्य भन्नाले भगवानले फललाई देखाउनु भयो र बन्धु भन्नाले म कर्ता हुँ, मेरा बन्धुहरूलाई मैले कसरी मार्नु, जो बन्धु हो एउटा बन्धुले अर्को बन्धुलाई कसरी मारोस् भनेर आफूलाई त्यो कर्तव्यमा, त्यो कर्ममा आफूलाई नै कर्ताको रूपमा, आफूलाई नै ठुलो जिम्मेवारको रूपमा अर्जुनले देखेका छन्। यसरी फलमा आसक्ति र कर्तृत्व, कर्तापन ममै छ, ममै प्रतिष्ठित, मैले गरेर नै यो युद्ध हुने हो भन्ने अर्जुनमा भएको हुनाले सङ्ग छोड, फलमा पनि सङ्ग छोड, राज्यरूपी फलमा पनि सङ्ग छोड, विजयरूपी फलमा पनि सङ्गलाई त्यागिदे र बन्धुहरूमा जुन स्नेह हो, कर्तापनको कारणले आएको स्नेह हो, मैले गर्छु भनेर त्यो स्नेहलाई, कर्तापनलाई पनि त्यागिदे, सङ्गलाई त्यागे, फलमा र कर्तृत्वमा भएको आफ्नो मनको सङ्गलाई त्यागिदे। योगस्थ कुरु कर्माणि, कर्माणि कुरु, कर्म समस्त कर्महरूलाई तैँले गर। कसरी गर्नु पर्यो? योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय, सङ्गलाई छोडेर फलमा र कर्तृपनामा आसक्तिलाई त्यागेर सिद्धि असिद्ध्योः समो भूत्वा, विजयादि सिद्धि अथवा पराजय रूप असिद्धि, यी दुवैमा समान भएर एक चित्त रहेर युद्ध गर, युद्धरूप कर्मलाई गर तैँले योगमा टिकेर। यति गर्नाले नै मन पवित्र भएर त्यो मनमा आत्मालाई देख्ने योग्यता, आत्मसाक्षात्कारको योग्यता आउँदछ। यो श्लोकमा भगवानले के भन्नुभयो? योगस्थ कुरु भनेर मुख्य रूपमा योगमा टिकेर योगलाई लिएर कर्म गर भन्नुभएको छ।
योगमा टिकेर योगस्थ भएर कर्म गर्नु भनेको के हो? योगस्थ भनेको योगमा रहेर कर्म गर भनेर भन्दै हुनुहुन्छ। योगस्थ कुरु कर्माणि। योगमा रहेर कर्म गर्नको तात्पर्य के हो भन्दा सिद्धि र असिद्धिमा समान हुनु भनेर जुन भन्नुभयो त्यही नै हो योगमा टिकेर कर्म गर्नु भनेको। के सिद्धि र असिद्धिमा समान हुनु भनेको योग हो र? योग शब्दको नि त्यस्तो अर्थ छ र? योग शब्दको अर्थ त हामीले यम, नियम, आसन, प्राणायाम, धारणा, ध्यान, समाधि, यो अष्टाङ्ग योगलाई बुझेका छौँ। अथवा योग शब्दको अर्थ हामीले कर्मयोग, ज्ञानयोग, भक्तियोग आदिलाई बुझेका छौँ। योग शब्दको अर्थ हामीले ध्यानलाई, यो अष्टाङ्ग योगकै एउटा अङ्गलाई बुझेका छौँ, क्रियाहरूलाई बुझेका छौँ। यहाँ योगमा टिकेर कर्म गर भन्दाखेरि सिद्धि र असिद्धिको समत्वलाई भगवान्ले योग भन्दै हुनुहुन्छ। समत्वम योग उच्यते भनेर यो श्लोकमा सिद्धि र असिद्धिमा समान रहेर तैँले यो कर्महरूलाई गर, योगमा टिकेर कर्म गर। योग भनेको के हो? समत्वम योग उच्यते, त्यो समत्व नै योग हो भनेर भन्दै हुनुहुन्छ। योग शब्दद्वारा भगवान्ले यस श्लोकमा योगमा टिकेर कर्म गर भन्दाखेरि जुन योग शब्द भगवान्ले बताउनुभयो, यहाँ योग शब्दको अर्थ चित्तको समत्व नै हो। चित्तको समत्व भनेको के हो भन्दा पूर्वमा पनि सुख दुःखे समय कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि भनेर 38औं श्लोकमा पनि भगवान्ले उपदेश गर्नुभएको छ। त्यही कुरालाई मनमा राखेर भन्दै हुनुहुन्छ, सिद्धि असिद्धि, सुख दुःख, लाभ र अलाभ, जय र पराजय, यी सबैमा चित्तलाई समान राखेर, यी सबैमा चित्तलाई समान राख्नु भनेको के हो? मान्छेको मोटिभेसन अधिकारीको केमा आउनु पर्यो? काम पुरा गर्नमा आउनु पर्यो। इमान्दारीपूर्वक आफ्नो जिम्मामा आएको कर्तव्यलाई पुरा गर्नु पर्यो। यथाशक्ति मनुष्यले यथामति पुरा गर्नु पर्यो। त्यो कर्मको फल आउँछ आउँदैन त्यसमा उसको ध्यान रहनु नै भएन। लाभ हुन्छ हुँदैन त्यसमा केही मतलब भएन। आफ्नो कर्तव्य पुरा गर्नु पर्यो मनुष्यले। त्यो कर्तव्य पुरा गर्नु नै उसको लक्ष्य भएदेखि लाभ र अलाभ उसको लक्ष्य नै होइन भनेदेखि चित्त समान नै रहन्छ दुवै अवस्थामा। त्यो चित्तको समानता, चित्तको एकरूपता भन्ने जुन अवस्था हो, जसलाई हामीले फल भनेर देखेका छौँ, सुख दुःख, अनुकूलता प्रतिकूलता, हानि लाभ भनेर, यी सबैलाई हामीले फल मान्यौँ भने हाम्रो चित्त अवश्य नै अनुकूल फल मिल्दाखेरि प्रसन्न हुन्छ, प्रतिकूल फल मिल्दाखेरि दुखी हुन्छ। चित्तमा समत्व एकरूपता रहन सक्दैन। त्यो चित्तलाई एकरूप बनाउनको लागि हर अवस्थामा के गर्नुपर्दछ भन्दा हामीले कुनै पनि कर्मको अनुष्ठान गर्दा, कुनै पनि कर्मलाई गर्न खोज्दाखेरि कर्मलाई पुरा गर्नु नै लक्ष्य हो, त्यति हो। त्यसपछि जेसुकै होस्। जसरी कुनै ट्याक्सीमा चढेर हामी अस्पताल जाँदैछौँ, कोही मान्छे अथवा बस स्ट्यान्ड जाँदैछौँ, कोही मान्छे बस स्ट्यान्डबाट दसैँमा घर जाँदै हुनुहुन्छ, उहाँलाई भेट्नुपर्ने छ। ट्याक्सीमा चढ्यौँ, ड्राइभरलाई भन्यो हामीलाई 5 बजीसम्म पुर्याइदिए, बस छुट्छ, उहाँलाई भेट्नु छ भनेर भन्यो। उसले पुरा एकदमै जोर लगाएर आफ्नो शक्तिले भ्याउन्जेल ट्राफिक नियमलाई मानेर त्यो मान्छेलाई बस स्ट्यान्डसम्म पुर्याइदियो, बस अड्डासम्म पुर्याइदियो। त्यो मान्छे जुन सवारी हो उसले उसलाई पैसा दिएर ओर्लेर गएर हेर्छ, बस त छुटिसकेको छ भनेदेखि अब त्यो ड्राइभरलाई न लाभ, ओहो यो मान्छेले देखेन भने उसलाई हानि मनमा दुःख हुन्छ न सुख हुन्छ। उसले आफ्नो काम पुरा गरिसक्यो। आफ्नो काम पुरा गरेपछि ऊ ढुक्क हुन्छ, मैले आफ्नो काम पुरा गरिहालेँ, अब बाँकी मलाई मतलब भएन भनेर रहन्छ। त्यसै गरी मनुष्यले पनि सांसारिक फलहरूलाई मेरो लक्ष्य हो भनेर ठान्नु भएन। आफूले काम पुरा गरिसक्नु नै उसको लागि लक्ष्य हुनु पर्यो। त्यसपछि सांसारिक फल मिल्छ भने कसलाई मिल्छ? यही इन्द्रियहरूलाई मिल्ने हो। यो गुणमय त्रिगुण प्रकृतिले बनेको मनलाई मिल्ने हो, इन्द्रियहरूलाई मिल्ने हो। भित्रको आत्मस्वरूप त जस्तो छ त्यस्तै छ। त्यो आत्मस्वरूपलाई ढाक्ने कुराहरू नै हुने सबै इन्द्रियहरू भनेका। मभन्दा बाहिरी वस्तुहरूलाई, स्वरूपभन्दा अतिरिक्त पदार्थहरूलाई नै यो संसार मिल्ने हो।
आत्माले कहिले पनि संसारलाई भेट्नै सक्दैन। उज्यालो र अँध्यारो जस्तै विपरीत स्वभाव भएको हुनाले आत्माको यो संसारको आत्माले संसारलाई प्राप्त गर्नै सक्दैन। जतिसुकै मैले प्राप्त गरेँ, प्राप्त गरेँ, प्राप्त गरेँ भन्ने भ्रम पाले तापनि आत्माले संसारलाई प्राप्त गर्न सक्दैन। संसार कुनै पनि कर्मको अनुष्ठान गरेर संसार प्राप्त भए जस्तो लाग्यो भने पनि कसलाई प्राप्त हुन्छ त्यो भन्दा मनलाई। मैले पाएँ भन्ने भ्रम मनले गर्छ, इन्द्रियहरूलाई, इन्द्रियहरूद्वारा प्राप्त गर्ने मन नै हो। त्यसकारण आत्माले प्राप्त नगर्ने भएको हुनाले आत्माको सङ्कल्प, आत्माको प्रेरणा कस्तो हुनु पर्यो, कर्म पुरा गरेदेखि यी इन्द्रियलाई मिल्ने फल मिले मिल्छ, नमिले मिल्दैन। यी इन्द्रियहरूलाई फल मिलेर नै यिनीहरूको जीवन हुने होइन भन्ने अत्यन्त औदासीन्य सांसारिक फलमा राखेर उसले कर्म गर्नुपर्दछ। त्यसको लागि यही सङ्ग त्यागे भने उसको मन शान्त हुने हो, एकरूपतामा स्थिर हुने हो। सङ्ग त्यागेन भने उसको मन एकरूपतामा स्थिर हुँदैन। एउटा समत्वम योग उच्यते। यो समत्व, चित्तको समत्वको नाम, एकरूपत्वको नाम, हर अवस्थामा एकरूप चित्तलाई बनाइराख्नुको नाम नै योग हो। यो योगमा टिकेर कर्म गर्न सक तिमी, योगस्थ कुरु कर्माणि भनेर भगवानले यी दुई श्लोकहरूमा, हिजोको र आजका श्लोकहरूमा कर्माणि कुरु, कर्महरूलाई गर भन्नुभयो। पूर्वमा वेदवादरताः पार्थ नान्यदस्तीति वादिनः भनेर तीन श्लोकद्वारा भगवानले त्रैगुण्य विषया वेदा भन्यो। फेरि त्यसपछिको दुई श्लोकहरूद्वारा समस्त कर्म शास्त्रविहित कर्मका अधिकारी हामी होइनौँ भनेर जुन निषेध गर्नुभयो कर्महरूको, त्यो निषेध कहाँ गएर निषेधको विषय के चाहिँ बन्यो भन्दा वास्तवमा कर्महरू निषेधका विषय बनेका होइनन्, कर्म फल ती फललाई लिएर आएका हुनाले त्यो फल चाहिँ पर्दैन भनेर फललाई हटाएर कर्मलाई अनुष्ठान गर्नुपर्छ। फललाई हटाएर कर्मलाई अनुष्ठान गर्दाखेरि चित्तमा पनि एकरूपता रहनुपर्छ। ला फल मिलेन भनेर खिन्न हुनु हुँदैन। त्यो खिन्न नहुनको लागि सङ्गत्याग गर्नुपर्छ भनेर भगवानले अर्जुनलाई उपदेश दिनुभयो। आजलाई यहीँ विश्राम गरौँ। श्रीमते रामानुजाय।